World Link presents Janaawaz,
छिटो भनेकै World Link.
powered by Glucose D,
तीन नयाँ एक्साइटिङ फ्लेभर्समा जुसी ओरेन्ज, जुसी लेमन र refreshing cola.
supported by Pran Potato Cracker.
ओ सकाइदिएको मनै थामिएन।
प्राण पोटेटो क्र्याकर, मनै नथामिने स्वादमा।
Education partner Success Path Educational Consultancy, banking partner Global IME Bank.
Global IME Bank, सबैका लागि ब्याङ्क।
राष्ट्रको पहरेदार, आवाजको खबरदारी अनि तर्कपूर्ण बहस। जनआवाज, जन्मदेव जैसीका साथमा।
भुइँ मान्छेका कुरा, तर्कपूर्ण बहस अनि समृद्धिका लागि कार्यक्रम जनआवाजको यो पहिलो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छ, तर जनताले त्यसको अनुभूति गर्न पाएका छैनन्। दशकौंदेखि परिवर्तनका लागि धेरै ठुल्ठुला क्रान्ति भए। 7 साल, 36 साल, 46 साल हुँदै 52 सालदेखि 62 सालसम्मको 10 वर्ष जनयुद्ध, त्यसपछि 62-63 को जनआन्दोलनमा हजारौंले बलिदान गरे, लाखौं घाइते भए। व्यवस्था परिवर्तन भयो भनियो, तर राज्यको समग्र पुनर्संरचना हुन सकेन। घुमीफिरी रुम्जाटार भने चाहिँ उही असफल संसदीय व्यवस्थामै मुलुकलाई बन्धक बनाउने काम भयो। सांसद खरिद बिक्री, सरकार बनाउने गिराउने फोहोरी खेलमा नयाँ भनिएका शक्तिहरू पनि त्यही खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने प्रतिस्पर्धामा लागे। समृद्धि, सुशासन, समाजवाद त केवल चुनावी नारामै सीमित भए। भ्रष्टाचार संस्थागत भएको छ, तर राज्य कमजोर बनेको छ। नागरिकहरूले असुरक्षित महसुस गरेर विदेश पलायन भइरहेका छन्। सत्ता बाहिर हुँदा चर्को कुरा गर्ने, तर सत्तामा पुगेपछि उही लुछा चुडीमै रमाउने दलाली प्रवृत्ति हाबी छ। अर्थात् भनौँ सत्ताको चरित्र नै दलाल प्रवृत्तिको बनेको छ। राजनीतिक नैतिकता हराएको, इमान हराएको देशमा फेरि पनि नयाँ राजनीतिक वैकल्पिक धार बन्न सक्ला त? पुरानै शासकीय स्वरूपबाट कसरी निकास आउला र राज्यको समग्र पुनर्संरचनासँगै शासकीय प्रणालीमा परिवर्तनका लागि किन बहस हुँदैन? प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीको कुरा सत्ताबाट बाहिर भएपछि मात्र उठ्छ, तर संविधानमै ठोस गर्न सकिएन किन? कसले रोकेको छ? दुई दुईचोटि संविधान सभा भयो, तर राज्यको शासकीय प्रणाली र उपरी संरचनालाई पुनर्संरचित गर्न यी दलहरूले चाहेनन्, सकेनन् किन? न्यायालयप्रति विश्वास गुम्दो छ। राज्यका महत्त्वपूर्ण निकायहरू कमजोर बन्दै गएका छन्। यसले समग्र राज्यलाई कमजोर बनाउँदै मुलुक अझ परनिर्भर बनाउने खेल त भइरहेको छैन। यिनै विषयमा बहस गर्न हामीसँग हुनुहुन्छ बौद्धिक नेता, पूर्व प्रधानमन्त्री, नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई। यहाँलाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
मुख्यतः नेपाली जनताको सपना जनआवाज भनेको चाहिँ स्थिर सरकार, समुन्नत राष्ट्र र सबल समाजवादका निम्ति आशा हो, जनताको आशा थियो। तर यो कहिले पुरा भएन, आखिर किन होला? यहीँबाट सुरु गरौँ न हाम्रो बहस।
होइन, मानव जाति र समाज र सभ्यताको उत्पत्तिदेखि नै मुख्य प्रश्न भनेको जनताको आफ्नो जीवनमा खुसियाली, सुखीपन, समृद्धि, यही चाहना नै हो। हामी इतिहासको विभिन्न श्रृङ्खला हेर्दै आयौँ भने त्यसैको खोजीमा कुन बाटो जाँदा कसरी, कुन प्रणाली अपनाउँदा, समाजको व्यवस्थापन कसरी गर्दा, राज्यको व्यवस्थापन कसरी गर्दा त्यो लक्ष्य प्राप्त हुन्छ भनेरै विभिन्न प्रयोग हुँदै आएका हुन्। त्यही क्रममा हामीले माओवादी जनयुद्धको क्रममा यो सयौँ हजारौँ वर्षदेखि निरङ्कुश राजतन्त्रात्मक जुन प्रणाली छ, विभेदमा आधारित मानव जाति जन्मजात असमानता, महिला पुरुष असमानता, दलित लगायतको असमानता, त्यसको अन्त्य गरेर सबै बराबरी हुने आधुनिक एउटा लोकतान्त्रिक गणतन्त्र हुँदै अनि जनतालाई सबैको समृद्धि प्राप्त हुने एउटा समाजवादको दिशामा जानुपर्छ भनेर नै हामीले परिवर्तन ल्यायौँ। होइन, 72 सालमा संविधान सभाबाट त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान भएपछि त्यसको आधार मैदान चाहिँ तयार भयो। त्यसपछि यता चाहिँ तपाईँले भनेका जस्ता प्रश्न जुन उठाएका छन्, यो चाहिँ राजनीतिक अस्थिरता हुनु, एउटा भ्रष्टाचार कुशासन हुनु, जनताले चाहिँ रोजगारी देशमा नपाएर युवा पलायन हुनु, जुन जस्ता समस्या भएका छन्, यसको फेरि नयाँ ढङ्गको समाधान चाहियो भन्ने अहिलेको विमर्श हो।
40 सूत्रीय माग यहाँकै नेतृत्वमा 52 साल फागुन 1 गते सरकारलाई बुझाउनु भयो।
त्योभन्दा अगाडि पनि यही सपना हो, समृद्धकै कुरा थियो, समाजवादकै कुरा थियो र स्थिर सरकारकै कुरा थियो। तर फेरि पनि नयाँ कलेबरको उही पुरानै संसदीय व्यवस्थामा हामी जसरी रुमलिनु पर्ने स्थिति बन्यो नि, अब यसले चाहिँ अब निकास त दीर्घकालीन हिसाबले कसरी सम्भव होला त? यहाँले त फेरि वैकल्पिक शक्तिको कुरा पनि भन्नुभएको छ। त्यही माओवादी जनयुद्धबाटै वैकल्पिक शक्ति स्थापित गरेर नयाँ धारमा जान सकिने स्थिति किन बन्न सकेन? प्रयत्न त ठुलो भएको त, बलिदानी पनि भयो, धेरै ठुलो लगानी पनि भयो यहाँनिर।
होइन, कसरी बुझ्नु पर्यो भने कि नेपालको जुन 19औँ शताब्दीसम्म 50-55वटा राज्यमा विभाजित जुन नेपाल थियो, त्यसलाई सबभन्दा पहिले सुगौली सन्धिसम्म आइपुग्दा एउटा विभिन्न टुक्रेका राज्यहरूले एक ठाउँमा ल्याएर आधुनिक नेपाल राज्य बनाउने भौगोलिक एकीकरणको एउटा चरण थियो। त्यसपछि यता राणातन्त्र र शाहतन्त्रको जुन एउटा सामन्ती युग रह्यो, त्यो बिचमा विश्वमा त औद्योगिक क्रान्तिहरू भइसकेका थिए। युरोप अमेरिका लगायतका देशमा, रुस चीन लगायतका देशहरूमा समाजवादी क्रान्ति पनि भइसकेका थिए। तर हामी नेपाल चाहिँ एउटा अन्धकारमा हामी बसिरहेका थियौँ। त्यसले 7 साल आसपासबाट हामी पनि लोकतन्त्र र समाजवाद दिशामा जानुपर्छ भनेर चाहिँ आधुनिक विचारमा आधारित जुन पार्टीहरू पहिले काङ्ग्रेस त्यसपछि कम्युनिस्ट पार्टीहरू बने, अनि पटक पटक अधिकार अलिकति प्राप्त हुन्छ, राजाले फेरि खोज्छ, यस्तो हुँदै हुँदै जुन आयो र माओवादी जनयुद्धले चाहिँ एकचोटि त्यो राजतन्त्रलाई पुरै अन्त्य गरिदिनुपर्छ, सामन्तवादी प्रणालीलाई फेरेर जनता आफैले आफ्नो संविधान बनाउनुपर्छ, बल्ल मात्रै आधुनिक लोकतन्त्र पुरा हुन्छ भनेर हामी मुख्यत्वे राजनीतिक अधिकारलाई हामीले लड्यौँ। त्यो हामीलाई प्राप्त भयो, मूल रूपमा प्राप्त भयो। 100% एकैचोटि हुँदैन, क्रान्ति भनेको अंश अंश गर्दै हुँदै जाने कुरा हो। तर यता आइसकेपछि जुन तपाईँले भने हामी पुरानै संसदीय व्यवस्था यो होइन, हाम्रो संविधानको स्वरूप तपाईँ हेर्नुभयो भने यो अलिकति मिश्रित प्रकृतिको छ। तर संविधान बनाउने क्रममा चाहिँ हामी त प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक संसद भन्ने हाम्रो माग थियो। तर त्यति बेला चाहिँ अब संविधान सभामा बहुमत नभएको हुनाले त्यसलाई प्राप्त गर्न सकिएन। त्यो कारणले गर्दाखेरि पनि एउटा अस्थिरता आछ। दोस्रो कुरो चाहिँ के हुन्छ भने आन्दोलनको जुन उभार हुन्छ त्यो अलिकति सेलाउँदै जान्छ र पुराना शक्तिहरू फेरि हाबी हुँदै जान्छन् एकापट्टि। अर्कोपट्टि क्रान्तिकारी नेतृत्वको टिममा पनि एउटा प्रवृत्ति चाहिँ यसलाई फेरि नयाँ ढङ्गले अगाडि लिएर जाउँ भन्ने हुन्छ, अर्को प्रवृत्ति चाहिँ जे प्राप्त छ त्यसमै बस्यौँ बाँडीचुँडी खाउँ भन्नेतिर जान्छ। यो इतिहासमा जहिले पनि हुन्छ। हामी कहाँ पनि त्यस्तै भएर के ढिलो भएको हो। तर फेरि केही समय यता देशमा एउटा नयाँ वैकल्पिक शक्ति निर्माण गरेर यो उपलब्धिमा टेक्दै सुशासन समृद्धि हुँदै नयाँ समाजवादको दिशातिर जानुपर्छ भन्ने विचार फेरि प्रखर रूपमा आएको छ। म जस्ता मान्छे त्यसैको निम्ति लागिरहेको छ।
यहाँहरूको नेतृत्वमा त्यत्रो ठुलो ऐतिहासिक आन्दोलन भयो, त्यसले धेरै एजेन्डाहरू स्थापित पनि गर्यो, जनताका एजेन्डा मुख्यतः राष्ट्रियता, जनतन्त्र र जनजीविकाको विषयमा। जनतन्त्रमा त एउटा व्यवस्था चेन्ज त भयो, जनजीविका र राष्ट्रियता पनि अझै पनि बलियो, अझ एकीकृत हुन नसकेको त्यो हाम्रा पुराना मुद्दाहरू अझै पनि ती एजेन्डा चाहिँ हामीले संस्थागत गर्न नसक्दाखेरि कतिपयले चुनावी नाराको रूपमा अरूले चाहिँ बनाए एजेन्डा, तर एजेन्डा संस्थागत नहुँदा र राज्य बलियो नहुँदाखेरि हामीले सोचेको सपना अझ समृद्ध समाजवाद, समृद्ध राष्ट्र त्यो कसरी सम्भव होला अहिलेको परिवेशमा, ठ्याक्क अहिलेको धरातलबाट उभिएर हेर्दाखेरि कसरी सम्भव होला?
पहिले हामीले के बुझ्नु पर्ने, समाज त गतिशील हुन्छ। हिजो त विश्व पनि एउटा धीमा गतिमा अलि बिस्तारै बिस्तारै अगाडि बढेको थियो, तर केही दशक यता जुन खालको क्रान्तिहरू विश्वमा एउटा प्राविधिक क्रान्ति, टेक्निकल रेभोल्युसन भएको छ, इन्टरनेट प्रविधिदेखि लिएर यो कृत्रिम बौद्धिकतासम्मका आविष्कारहरू जुन भएका छन् र अर्थतन्त्र पनि एउटा विश्वव्यापीकरण भएर जुन गएको छ र एक ढङ्गको पुँजीवादी प्रकारकै विश्वव्यापीकरण जुन भएर गएको छ, त्यसले गर्दा मानिसहरूको चेतना पनि बढेको छ, आवश्यकता पनि बढेको छ, सम्भावना पनि बढेको छ। त्यसो गर्नको निम्ति हाम्रो भनाइ चाहिँ के हो भने राजनीतिक परिवर्तन त चाहिन्छ, जनता नै अधिकार सम्पन्न नभएसम्म त आर्थिक विकास र समृद्धि हुँदैन। तर अब जब जनता सैद्धान्तिक रूपमा त अब अधिकार सम्पन्न बनेका छन्, तर प्रणालीगत केही त्रुटिहरू छन्, जस्तै चाहिँ शासकीय प्रणालीमा जुन त्रुटि छ यसलाई सच्याउने र जुन पुराना नोकरशाही तन्त्र लगायतका राज्यका अङ्गहरू छन् त्यसको संरचना पुनर्संरचना गरेर फेरि एउटा अग्रगामी समाजवादी लोकतान्त्रिक शक्तिहरूको नेतृत्वमा स्थिर सरकार बनाएर जान सकियो भने विश्वसँग छरछिमेकीसँग पदचाप मिलाएर नेपाललाई पनि केही दशकभित्र विकास र समृद्धि दिशामा लिएर जान सकिन्छ भन्ने हो।
यहाँहरूलाई यस्तो लाग्दैन कि अहिले हजुरले भन्नु पनि भयो, जस्तै राज्यको समग्र पुनर्संरचनाभित्र राज्यका महत्त्वपूर्ण निकायहरूमा हामीले व्यवस्था त ल्यायौँ, लोकतान्त्रिक गणतन्त्र व्यवस्था जो त्यसको एउटा सूत्रधारको रूपमा पनि वैचारिक रूपमा यहाँलाई नै मानिन्छ, तर त्यसको उपरी संरचनामा त्यसको रिस्ट्रक्चरिङ किन हुन सकेन त, होइन? अब त्यो सम्भव थिएन भने कम्तीको युद्धबाट एउटा प्रभाव, जनयुद्धबाट एउटा प्रभावमा आइसकेको एउटा आन्दोलन होइन, त्यो उपरी संरचनामा पनि हामीले सुधार गर्न सकेको भए अहिले पनि कतिपय संवैधानिक निकायहरू विवादित हुने, कमजोर जस्तो देखिने, जस्तै न्यायालय, सेनाको कुरा, अरू अरू मुख्य मुख्य संरचना, अख्तियारकै कुरा होइन, अलि राजनीतिबाट बढी प्रभावित देखिन्छन् भने यहीँ हामीले पुनर्संरचना गर्न नसक्दा फेरि अघि व्यवस्था त चेन्ज भएको, राजा बिनाको फेरि संसदीय व्यवस्थामै हामी रुमलिनु पऱ्यो नि त, त्यहाँनिर कहाँनिर त्रुटि भएको यहाँलाई लाग्छ त्यो कुरा?
अनि संसदीय व्यवस्था चाहिँ त होइन, संसदीय व्यवस्थामा चाहिँ के हुन्छ भने पहिलो भने निर्वाचन हुने प्रत्यक्ष निर्वाचन हुन्छ, अनि बहुमत हुने सरकार बनाउँछ, अल्पमत हुनेले चाहिँ विरोध गर्ने यस्तै भूमिका खेल्छ, त्यसलाई संसदीय प्रणाली भनिन्छ। तर हामी कहाँ चाहिँ प्रत्यक्ष प्रकारको चाहिँ निर्वाचन र समानुपातिक समावेशी खालको पनि छ, त्यसले मिश्रित प्रकृतिको छ। त्यस अर्थमा त यो संसदीय व्यवस्था नै होइन, संसदीय व्यवस्थाभन्दा अलि माथि अगाडि बढेकै व्यवस्था हो। तर चाहिँ त्रुटि चाहिँ कहाँ भएको भनेदेखि म फेरि पनि दोहोऱ्याएरै भन्छु, हाम्रो जस्तो चाहिँ हिमाल पहाड तराई मधेसले बनेको विभिन्न जाति समुदाय भाषिक समुदाय भएको चाहिँ मुलुकमा स्थिरताको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी हुनु नै सही हुन्थ्यो र संसद चाहिँ पूर्ण समानुपातिक भएको भए सबैको विचार प्रतिनिधित्व स्वार्थ प्रतिनिधित्व गर्ने गरी नियम कानुनहरू बन्थे, राज्यका अङ्गहरू बन्थे र कमसेकम 5 वर्षसम्म चाहिँ एउटा प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले चाहिँ एउटा सुशासनयुक्त दिएर चाहिँ जान सकिन्थ्यो। त्यो हुन नसक्दा मुख्य त्रुटि त्यहाँ भयो। त्यो पनि किन हुन पुग्यो भनेदेखि खास गरी पहिलो संविधान सभामा माओवादी पार्टीभित्र नै संविधान बनाएर जाने कि विद्रोह गर्ने भन्ने खालको चाहिँ अन्तर्सङ्घर्ष चल्यो र त्यसमा मुख्य नेतृत्वमा रहेका प्रचण्डको चाहिँ पर्खर हेर भन्ने बिचमा बस्ने र जता लाभ हुन्छ त्यो गर्ने प्रवृत्तिले गर्दा त्यो मौका हामीलाई गुम्यो। नत्र पहिलो संविधान सभाबाटै हामीले संविधान बनाउन सक्दा यी कुराहरू पुरा हुन्थे। जस्तै मेरै प्रधानमन्त्री कालमा 2070 जेठ 69 जेठ 2 गते जुन सहमति भएको थियो त्यसमा फ्रेन्च मोडेलको चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति र संसदबाट चाहिँ अनुमोदित प्रधानमन्त्री हुने र 11 प्रदेशको चाहिँ राज्य हुने र संवैधानिक अदालत हुने जस्ता कुराहरूमा सहमति भएको थियो। तर आफ्नै पार्टीभित्रको विरोध र अनि बाह्यको विरोधले गर्दा त्यो तुइयो र पहिलो संविधान सभा पनि विभिन्न जालझेल गरेर सर्वोच्च अदालत मार्फत आदेश दिएर चाहिँ त्यसलाई चाहिँ विघटन गराइयो। त्यसले गर्दा त्यो मौका गुमिहाल्यो। त्यसपछि नै माओवादी चाहिँ क्रमशः कमजोर हुँदै गयो। काङ्ग्रेस एमालेहरूको त खास यो एजेन्डा त थिएन, उनीहरू त बाध्य भएर यहाँ आएका थिए। त्यो कारणले गर्दा मौका चुक्यो। त्यसपछि मेरो भनाइ चाहिँ के थियो भने फेरि पनि सम्झौता गरेर 2072 साल असोज 3 गते जुन हामीले संविधान सभाबाट संविधान जारी गऱ्यौँ, त्यसपछि चाहिँ अब हिजोकै माओवादी भाष्य जो लड्नको निम्ति सङ्घर्ष गर्नको निम्ति उपयुक्त विचार थियो, सङ्गठन पनि त्यही ढाँचामा बनाएको थियो। तर अब त यसमा टेकेर केही समय आर्थिक विकासको चाहिँ एउटा चरण पार गरेर अनि समाजवादतिर जाने ढङ्गले पार्टीले नयाँ एउटा समाजवादी ढाँचामा रूपान्तरण गरौँ भन्ने मेरो प्रस्ताव चाहिँ थियो। अब त्यो मानिएन। त्यसो नभएपछि हामी त्यो बाटोमा लाग्यौँ। अब प्रचण्डजीहरू चाहिँ त्यही पुरानै पार्टीलाई एउटा संसदीय अङ्कगणित चाहिँ मिलाएर सत्तामा जाने सुखभोग गर्नेतिर लाग्नुभयो। अनि अन्य केही साथीहरू चाहिँ फेरि पुरानै ढङ्गले चाहिँ अगाडि बढ्नुभयो। त्यसले गर्दा त्यो आन्दोलन चाहिँ छिरोलियो र यसरी त्रुटि त्यहाँ भएको हो। तर अब फेरि यसबाट त पाठ सिक्ने हो, रोही कराएर बसेर त हुँदैन, समाज त निरन्तर अगाडि बढ्छ भने अब चाहिँ मेरो आग्रह चाहिँ के हो भने हिजोका जुन माओवादी आन्दोलनमा जोडिएका जो साथीहरू छन्, अन्य पार्टीभित्रका पनि जुन अग्रगामी सोच राख्ने मान्छे छन् र 62 63 पछि पनि त 20 वर्ष भइसक्यो, त नयाँ पुस्ता अगाडि आइसक्यो। त्यो पुस्ता समेत जोडेर अब हामीले चाहिँ अहिलेको पछिल्लो ज्ञान विज्ञानमा आधारित एउटा समुन्नत समाजवादी विचार बोकेर अगाडि जानुपर्छ। त्यो भनेको चाहिँ हाम्रो संविधानले भनेको लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद भनेका छौँ हामीले। एकदलीय समाजवाद होइन, बहुदलीय प्रतिस्पर्धा भएको र त्यहाँ व्यक्तिको निजत्व र सामूहिकताको चाहिँ उचित सन्तुलन त्यहाँ भएको, निजी क्षेत्र, राज्य क्षेत्र, सामुदायिक क्षेत्र तिनै थरीका अङ्गहरूको चाहिँ आर्थिक विकासमा भूमिका भएको त्यस्तो खालको चाहिँ एउटा नयाँ ढङ्गको समाजवादी पार्टी निर्माण गरेर जाउँ भन्ने चाहिँ मेरो चाहिँ आग्रह चाहिँ त्यो। त्यसैले अहिले पनि मेरा खास गरी माओवादी पृष्ठभूमिका साथीहरू र अन्य कम्युनिस्ट आन्दोलनसँग जोडिएका र नयाँ आएको पुस्तालाई चाहिँ यो विचारमा आधारित भएर एउटा वैकल्पिक शक्ति बनाऊँ, त्यसले देशलाई चाहिँ फेरि यो दिशामा लान सक्छ भन्ने मलाई लाग्छ।
अब अहिले युवा पुस्तामा पनि यो खालको बहस अहिले अलिकति सुसुप्त ढङ्गले गएकै छ, किनभने शासकीय स्वरूपको विकल्पको विषयमा समाजवादको विगतको परम्परागत होइन, नयाँ ढङ्गको नेपाली मौलिकताको समाजवादको बहस चाहिँ भएको छ। यसले एउटा रूप लिनलाई तपाईँहरू जस्तै राजनीतिक नेताहरूले एउटा खालको माहौल बनाउनु भयो भने हुन्छ होला पक्कै पनि। तर मैले एउटा अलिकति जोड्न कहाँ खोजेँ भने त्रुटिकै कुरा गरिरहँदा मैले अलिकति यहाँनिर जोड्न खोजेको, जस्तै हिजो जब शान्ति प्रक्रियामा आउँदाखेरि माओवादीसँग सेना थियो, जनअदालत पनि थियो, सत्ता पनि थियो होइन, त्यो एउटा ब्याकअपको रूपमा रहन सक्थ्यो। जब सम्झौता हुँदाखेरि, शान्ति सम्झौता हुनुभन्दा अगाडि त्यसलाई ब्याकअप राखेर हजुरले भनेको जस्तै कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति कार्यकारी प्रमुख बनाउने कुरालाई मेन एउटा बटम लाइन बनाएर त्यसलाई एउटा ब्याकअपको रूपमा लिन सकिन्थ्यो नि, त्यो पनि त्रुटिको रूपमा स्वीकार्नुहुन्छ कि स्वीकार्नु?
होइन, हामी त्यही त गर्दै थियौँ त हामीले। अनि पार्टीमा एकरूपता भएन नि त। पार्टीमा एउटा पङ्क्ति होइन चाहिँ उयो पुरानै क्रान्तिको ढाँचामा जाउँ भन्ने भयो, जब विश्व परिस्थिति परिवर्तित भइसकेको थियो, हामी जटिल भू राजनीतिमा छौँ, एउटातिर ठुलो चिन छ, अर्कोतिर ठुलो भारत छ, उता खुला सिमाना छ, यस्तो परिस्थितिमा जति उपलब्धि छ त्यसलाई पहिले जोगाउँ, यसमा टेकेर केही समय चाहिँ आर्थिक सामाजिक रूपान्तरणका काम गर्दै अनि नयाँ ढङ्गको समाजवादी दिशामा जाउँ भन्ने म लगायतका साथीहरूको भनाइ थियो।
अन्तर्राष्ट्रिय परिवेशहरू।
तर एक थरी साथीहरूको चाहिँ उही शास्त्रीय ढङ्गले नै चाहिँ हतियारबन्द ढङ्गले नै सम्पूर्ण सत्ता कब्जा गरेर जाउँ भन्ने एक थरी थियो। तर मुख्य नेतृत्वमा अन्यथा नमान्नु होला, कमरेड प्रचण्डको चाहिँ सबभन्दा गलत खालको भूमिका उहाँको रह्यो। खालि सत्ता जसरी पनि आफू सत्तामा हुने, त्यसको निम्ति चाहिँ सिद्धान्त आदर्श मूल्य मान्यता जेसुकै होस् भनिदिने प्रवृत्तिले गर्दा हामीले मौका गुमायौँ। अब यो त लेसनको भयो, म धेरै कोट्याउन यहाँ चाहन्न। तर अब म ती पुराना साथीहरू जो त्यत्रो त्याग र बलिदानबाट आउनु भएको छ उहाँहरूसँग र अब आएको नयाँ पुस्तासँग आग्रह के हो भने यसबाट पाठ सिकेर यो संविधानका जे राम्रा कुरा छन् यसलाई बचाउँ र यसका अपूर्ण भएका कुराहरूलाई चाहिँ पूर्णता दिने गरी र अहिलेको युगको आवश्यकता र सम्भावना अनुसार चाहिँ पार्टीलाई चाहिँ नयाँ ढङ्गले पुनर्संरचना गरेर चाहिँ जाउँ भन्ने मेरो चाहिँ भनाइ हो र त्यो सम्भव छ, त्यो दिशातिर जाओस् भन्ने मेरो आग्रह छ।
नेपाल समाजवादी पार्टीले आफ्नो एउटा नयाँ रोडम्याप पनि ल्याएको छ। मैले हिजो भर्खर पनि हेर्दै थिएँ, हजुरको स्ट्याटस पनि पढेँ मैले। नयाँ खालको शासकीय मोडालिटीको विषयमा अलिकति प्रष्ट ढङ्गले भनिदिनुहोस् न। जब कार्यकारी राष्ट्रपति बनाउँदैमा सबै कुरो हल हुने त होइन होला, त्यसका सबै उपरी संरचना र त्यसका राज्यका अरू संरचनाको विषयमा पनि होला। यो विषयमा अलिकति हजुरले क्लियर गरिदिनुहोस् न त,
त्यो त पहिलो त अब हामीले संविधान संशोधन गरौँ, हाम्रो संविधानमा त्यो व्यवस्था छँदैछ। संविधान संशोधन गरेर प्रत्येक केन्द्रमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति, प्रदेशमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको चाहिँ व्यवस्था गरौँ। स्थानीय तह त हाम्रो प्रत्यक्ष निर्वाचित भइहाल्छन् हाम्रो मेयर प्रमुखहरू। र संसद प्रदेश सभालाई चाहिँ पूर्ण रूपले समानुपातिक बनाऊँ, जस्तै जाति क्षेत्र लिङ्ग जुन छन् तिनको आधारमा पूर्ण समानुपातिक बनाऊँ र राष्ट्रपति र मुख्यमन्त्रीले चाहिँ विज्ञहरूलाई लिएर मन्त्रीमण्डल गठन गर्छन्। त्यसो भए एउटा सुशासन, योग्य व्यक्तिहरूको भूमिका हुन्छ र पूर्ण रूपले समानुपातिक संसद र प्रदेश सभाले चाहिँ राम्रा ऐन कानुनहरू बनाउँछन् र राष्ट्रपति र प्रधानमन्त्रीले चेक एन्ड ब्यालेन्स गर्ने काम चाहिँ गर्छन्। त्यसो भयो भने स्थिरता आउँछ र त्यसको स्थिरता सँगसँगै चाहिँ राज्यका अङ्गहरूमा पनि पुनर्संरचना गर्नुपर्छ। त्यसको निम्ति जुन अहिलेका जुन संवैधानिक आयोगहरू छन्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत यी असाध्यै निम्छारा प्रकृतिका छन्। दलहरूले आफ्नो पकेटबाट झिकेर मान्छे राख्ने, तिनले केही पनि गर्न नसक्ने, ठुल्ठुला नेताहरूले भ्रष्टाचार गर्ने, त्यो साना माछा समात्ने ठुलो माछा छोड्ने जुन भइरहेछ, त्यसको सट्टामा चाहिँ पुरै अधिकार सम्पन्न आयोग बनाउने र त्यसको चाहिँ नियमन, त्यसलाई पृष्ठपोषण गर्नको निम्ति विभिन्न देशहरूमा परम्परा पनि हुन्छ।
आफ्नो इन्ट्रेस्टमा प्रयोग गर्ने।
सङ्घ, प्रदेश र स्थानीय तहसम्म चाहिँ जनलोकपाल एम्बुड्सम्यान भन्ने चाहिँ बनाउने, त्यसले चाहिँ यो भ्रष्टाचारको चाहिँ निगरानी गर्छ र त्यसको चाहिँ आवश्यक पर्दाखेरि चाहिँ तिनीहरूलाई अभियोजन गर्ने हैसियत पनि राख्छ। त्यसरी सुशासनको प्रत्याभूति गर्न सकिन्छ। अनि यो विकास र समृद्धिको निम्ति चाहिँ अब नेपाल जस्तो देश जो कृषि प्रधान छ, अहिले पनि त्यहाँ रोजगारी सिर्जना गरेर चाहिँ लाखौँ युवाहरू विदेश पलायन भइरहेका छन्। यसलाई छिटो औद्योगिकरणको दिशामा लिएर जानको निम्ति हामीले पर्याप्त पुँजी प्रविधिहरू चाहिन्छ।
त्यसो गर्नको निम्ति चाहिँ हामीले हाम्रो छिमेकी जुन छन् भारत र चिनसँग राम्रो सम्बन्ध राख्ने र हामीले चाहिँ हाम्रो चाहिँ अर्थतन्त्रको निम्ति चाहिँ आवश्यक सुरक्षाको व्यवस्था चाहिँ गर्ने। जस्तै अमेरिका जस्तो ठुलो अर्थतन्त्रले पनि त यो क्यानाडा र चाहिँ मेक्सिकोबाट सुरक्षा खोज्छ भने हामीले चाहिँ यत्रो ठुलो अर्थतन्त्रलाई खुला राखेर त हुँदैन। त्यसैले चाहिँ भारतसँग पनि कूटनीतिक माध्यमबाट अब मैले नै इपिजी भन्ने अवधारणा अगाडि सारेको थिएँ, यो खुला सिमाना लगाएको व्यवस्थापन गर्ने र हाम्रो अर्थतन्त्रलाई लाभ हुने ढङ्गले चाहिँ एउटा नयाँ ढङ्गको चाहिँ सहमति उनीहरूसँग कायम गर्ने र भारत र चिन दुइटैसँग चाहिँ नाकाहरू चाहिँ खोलेर दुवैतिरको पुँजी प्रविधिहरू चाहिँ ल्याएर यहाँ उद्योग धन्दा खोल्ने र यो मान्छे निर्यात गर्ने होइन, हामीले पुँजी र प्रविधि आयात गरेर वस्तु निर्यात गर्ने त्यस्तो खालको चाहिँ अर्थतन्त्र हामीले बनाऊँ र वैज्ञानिक भूमि सुधार गरेर जो किसानहरू छन्, जसले व्यवसायमूलक खेतीपाती गर्न चाहन्छन्, उनीहरूलाई चाहिँ राज्यले चाहिँ पर्याप्त मात्रामा जमिन उपलब्ध गराउने, वित्तीय व्यवस्थापन गर्ने आदि तरिकाले चाहिँ कृषिको आधुनिकीकरण गर्ने र पर्यटन लगायत र क्षेत्रहरूको चाहिँ हामीले विकास गऱ्यौँ भने हामीले छोटो अवधिमा नै सम्पूर्ण हाम्रो युवाहरूलाई देशभित्रै रोजगारी दिएर समृद्धि ल्याउन सकिन्छ। यसको निम्ति चाहिँ मेरो प्रस्ताव के भने राष्ट्रपतिको नेतृत्वमा चाहिँ एउटा बलियो चाहिँ आर्थिक विकास प्राधिकरण बनाउने, त्यसले देश विदेशका विज्ञहरू ल्याएर चाहिँ नेपाललाई 5 वर्ष, 10 वर्ष र 20 वर्षभित्र कहाँ पुर्याउन सकिन्छ भनेर जसरी चाहिँ पछिल्ला चरणमा चाहिँ मलेसिया, सिङ्गापुर, कोरिया, चीन लगायतका देशहरूले गरे, त्यसरी हामीले गऱ्यौँ भने 10-20 वर्षभित्र नेपाल चाहिँ संसारको चाहिँ एउटा समृद्ध देशमा लान सकिन्छ र हाम्रो सबै युवाहरूले चाहिँ देशभित्र रोजगारी प्राप्त गर्न सक्छन् र यसमा टेकेर फेरि हामी एउटा समुन्नत समाजवादको दिशातिर जान सकिन्छ भन्ने मेरो चाहिँ रोडम्याप यो
यसमा अलिकति जोड्दा जस्तै पूर्ण समानुपातिको कुरा गर्नुभयो नि, जस्तै अन्य देशहरूमा पनि यो प्रयोग त होला पनि होइन, नेपालको सापेक्षतामा पूर्ण समानुपातिक सैद्धान्तिक रूपले ठिक भए पनि व्यवहारमा जाँदाखेरि फेरि आफ्नै नजिककै मान्छेहरूलाई चाहिँ सिलेक्ट गर्ने होइन। अब त्यो खालको फेरि अहिले जुन प्रश्न पनि उठ्छ नि, समावेशिताको नाममा यस्तो भयो उस्तो भयो भन्छ, सैद्धान्तिक रूपले ठिक हुँदा हुँदै अभ्यासमा जुन भइरहेछ फेरि त्यो नहोला भन्न कसरी सकियो?
हो। एकदम ठिक भन्नुभयो। त्यसरी मैले त्यहाँ एउटा कुरा छुट्याएँ, पुनः समानुपातिक सँगसँगै प्रत्यक्ष निर्वाचित पनि गर्ने त्यस्तो एउटा प्रणाली हुन्छ। त्यो चाहिँ कस्तो भनेदेखि बहुसदस्यीय निर्वाचन क्षेत्र हुन्छन्, त्यसमा चाहिँ जति चाहिँ 5वटा चाहिँ निर्वाचन क्षेत्र भएको चाहिँ एउटा जिल्ला भयो भने त्यहाँ चाहिँ आधा महिला हुन्छन्, अनि त्यसको चाहिँ जनसङ्ख्याको अनुपातमा जाति र चाहिँ दलितहरूको पनि त्यहाँ उम्मेदवार हुन्छन् र यसमा चाहिँ महिला महिलासँग, दलित दलितसँग र जाति जातिसँग नै प्रत्यक्ष निर्वाचन गर्छन्।
50% समावेशी
त्यसो भयो भने पुनः समानुपातिक पनि हुन्छ, प्रत्यक्ष निर्वाचन पनि हुन्छ। अहिले जस्तो नेताले चाहिँ आफ्नो खोल्तीबाट चाहिँ आफ्ना मान्छे टिपेर राख्ने अवस्था हुँदैन। त्यसले चाहिँ एउटा पुनः समानुपातिक र प्रत्यक्ष निर्वाचनको एउटा सुन्दर संयोजन चाहिँ गर्छ।
तिनटै तहको कार्यपालिका त्यो जनप्रतिनिधिको रूपमा आउने कि अर्को कुनै विज्ञ क्षेत्रबाट चाहिँ सोच्ने,
हो, कार्यपालिका चाहिँ विज्ञबाट आउनुपर्छ। जस्तै केन्द्रमा राष्ट्रपति, प्रदेशमा मुख्यमन्त्री र स्थानीय तहमा मेयर र अध्यक्ष जो हुन्छन्।
त्यो चाहिँ जननिर्वाचित भयो।
स्थानीय तहको त भइरहेकै छ सामान्य, स्थानीय प्रदेशमा र केन्द्रमा चाहिँ राष्ट्रपति र चाहिँ मुख्यमन्त्रीले विज्ञहरूबाट लिएर चाहिँ मन्त्री बनाउनु, जस्तो अर्थशास्त्रीहरूलाई लिएर चाहिँ अर्थ मन्त्रालय चलाउने, शिक्षाविदहरू लिएर शिक्षा मन्त्रालय चलाउने, यसो भयो भने चाहिँ सुशासन पनि हुन्छ, स्थिरता पनि हुन्छ।
यहाँले हिजो स्ट्याटस पनि लेख्नु भएको छ, माओवादी आन्दोलनलाई पुनर्गठन गरौँ होइन, त्यसले एउटा चाहिँ नयाँ मोडालिटीका निम्ति एउटा वातावरण पनि बन्न सक्छ भन्नु खोज्नु भएको छ होइन। त्यसको अलिकति विस्तृतमा भनिदिनुहोस् न, यहाँले भन्न खोजेको। अब माओवादी त्याग्नु पनि भएको छ, तर माओवादी आन्दोलनको पुनर्गठनको कुरा गर्दाखेरि हिजोको लिगेसीलाई कहीँ न कहीँ नयाँ ढङ्गले जोड्न खोज्नु भएको भन्ने बुझियो।
होइन, मैले होइन त्यो होइन, मैले के भन्नु खोजेको भने हेर्नु, समाज भनेको विभिन्न चरण हुँदै अगाडि बढ्छ। एउटै झड्कामा हामी एउटा तल चढ्दाखेरि पनि त भर्याङबाट चाहिँ खुड्किला खुड्किला टेक्दै हामी अगाडि बढ्छौँ भने समाज पनि त्यसरी नै अगाडि बढ्ने हो। त्यसैले 7 सालमा नेपाली काङ्ग्रेसले एक ढङ्गको लोकतन्त्र अलिकति ढोका खोल्यो, पछि 46 सालमा काङ्ग्रेस कम्युनिस्टहरू मिलेर अलिकति राजा सहितको चाहिँ बहुदलीय लोकतन्त्र भन्ने ल्याए, तर पछि हामीले चाहिँ ठुलो धक्का दिएर चाहिँ गणतन्त्रात्मक सङ्घीय लोकतन्त्रमा हामीले पुर्यायौँ। भने जस्तै अब अगाडि जानको निम्ति अहिलेको युगको आवश्यकता अनुसार हिजोकै विचारले मात्रै त पुग्दैन। जस्तै चाहिँ माओवादी पार्टीकै विकास पनि त पहिले त माओवादी पार्टी थिएन नि, कम्युनिस्ट पार्टी मात्रै भनिन्थ्यो, अनेकले पुच्छर लाउँथ्यो कतिपयले। हामीले के भनौँ भने अलिकति ठुलो एउटा धक्का दिने हो भने अशोक क्रान्तिकारी आदर्शबाट प्रेरित र माओको ले जुन ट्याक्टिक्स चाहिँ चिनमा अपनाएको थिए, हामीसँग अहिले मिल्दोजुल्दो पनि छ, त्यो ट्याक्टिक्स पनि अपनाउँ। र फेरि माओले अर्को कुरा के पनि भनेको थियो भने सत्तामा गएपछि चाहिँ फेरि त्यहीँभित्र एउटा नयाँ वर्ग पैदा हुन्छ, त्यसैले चाहिँ निरन्तर क्रान्ति अगाडि बढाउनुपर्छ पनि भनेको थियो। त्यसो भएको हुनाले त्यो केन्द्रीकृत ढाँचा, एउटै नेता चाहिँ आजीवन चाहिँ पदमा बस्ने यस्तो प्रवृत्तिले चाहिँ नयाँ वर्ग आउँछ भन्ने जुन कुरा थियो त्यसबाट पनि सिकेर अगाडि जाने भन्ने अर्थमा हामीले माओवाद पदावली प्रयोग गरेका थियौँ। त्यसले चाहिँ अब केही कमी कमजोरी सहित सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म पुर्यायो। तर अब त हामीले यसमा टेकेर एउटा उत्पादक शक्तिको विकास गर्दै, उद्योग अर्थतन्त्रको विकास गर्दै समाजवादको चाहिँ उन्नत नयाँ प्रकारको समाजवादको दिशामा जाने पर्छ भने त फेरि हिजोको माओवादी भाष्य मात्रै बोकेर त पुग्दैन। आखिर मार्क्सको प्रणाली भनेको चाहिँ जुन द्वन्द्वात्मक भौतिकवादी पद्धति हो, त्यसले त कुनै पनि चिजलाई त गतिशीलतामा परिवर्तनशीलतामा हेर्नुपर्छ भन्छ। एकचोटि बनाएको विचार नीति सधैँको निम्ति पर्याप्त त हुँदैन। त्यसो हुन्थ्यो भने त मार्क्सपछि लेनिन माओ पनि चाहिँदैन थिए।
अपग्रेड
त्यसैले चाहिँ अब माओपछि के त, माओ मरेको पनि 50 वर्ष भइसक्यो, अनि हामी त्यही माओवाद समातेर भयो भने त्यो त होइन। त्यसले अहिलेको युग सुहाउँदो विचारको विकास गरौँ भन्ने मेरो भनाइ चाहिँ त्यो। तर त्यतिले पनि पुग्दैन, किनभने अब त फेरि नयाँ पुस्ता आइसक्यो, नयाँ प्रविधि आइसक्यो, नयाँ उत्पादन प्रणालीहरू चाहिँ आइसके, नयाँ चेतना आइसक्यो। त्यसैले चाहिँ अहिलेको नयाँ पुस्तालाई समेत जोड्ने गरी त्यस्तो चाहिँ भाष्य निर्माण, त्यस्तो विचार निर्माण गरेर अगाडि जाउँ, त्यो नै सही हुन्छ भन्ने मेरो भनाइ हो।
नयाँ शक्तिको कुरा गरिरहनु भएको छ, वैकल्पिक धारको कुरा गरिरहनु भएको छ। सदनभित्र भएका केही नयाँ पार्टीहरू र सदनमा नभएका केही बाहिरी शक्तिहरू पनि छन्, उहाँहरू सहितको भन्न खोज्नु भएको हो कि अथवा यहाँकै नेतृत्वमा नयाँ ढङ्गको सोच्नु भएको हो कि, यसको अलिकति तपाईँले सोचेको कुरा अलिकति भनिदिनुहोस् न, तपाईँको कन्सेप्ट चाहिँ।
म चाहिँ यो के छ भने हाम्रो राजनीतिमा चाहिँ एउटा नयाँ चिज भन्ने बित्तिकै चाहिँ व्यक्ति नेतृत्व भन्ने कुरा म चाहिँ त्यसरी सोच्दैन। म तपाईँले विचार नीति र कार्यक्रमलाई नयाँ बनाऊँ, त्यसको आधारमा अनि चाहिँ व्यक्ति खोज्नुपर्छ हामीले, व्यक्तिहरू चाहिँ जति भने पनि भेटिन्छ भन्ने मेरो पहिलो भनाइ त्यो नै हो। त्यसले म भन्ने मेरो भनाइ कहिले पनि छैन। एउटा विचार नीति र कार्यक्रम नै विकास गरौँ। अहिलेको युग सुहाउँदो हिजोको काङ्ग्रेस, हिजोको एमाले, हिजोको माओवादी अब पुरानो शक्ति बनिसके भन्ने मेरो पहिलो कुरो त्यहाँनिर हो। अब दोस्रो कुरो चाहिँ मेरो भनाइ चाहिँ के हो भने त्यसको निम्ति अब काङ्ग्रेस एमाले र प्रचण्डले नेतृत्व गरेको माओवादी पटक पटक सत्तामा बस्ने उही कुरा दोहोऱ्याइरहने जुन भएको छ, उहाँले न सुशासन दिन सक्नुभयो, न स्थिरता दिन सक्नुभयो, न समृद्धिका कुनै खाका आए, उही भयो। खालि उही सत्तामा छँदा उही भ्रष्टाचार गरिराख्ने, सत्ता बाहिर आएपछि चाहिँ अर्काको भ्रष्टाचार देखाएर अर्कालाई चाहिँ चिच्याउने जुन काम भइरहेको, यसबाट चाहिँ जनता वाक्कदिक्क भइसके। त्यसैले अब उहाँहरू तिनवटा जुन नेताहरूले नेतृत्व गरेर पालै पालो चलाउनु भयो, त्यसबाट जनता वाक्कदिक्क भयो। त्यसैको निम्ति नै एउटा विद्रोहका भुल्का जस्तो चाहिँ उठिरहेको छ। हामीले एउटा नयाँ शक्ति भनेर विचारकै रूपमा एउटा विचार अगाडि सार्यौँ, तर सँगसँगै पछि चाहिँ स्वतन्त्रहरूको नाउँमा, स्वतन्त्र पार्टीहरूको नाउँमा र क्षेत्रीय दलहरूको रूपमा जो नयाँ नयाँ उदय भइरहेको छ, त्यसले यसरी छरिएर भन्दा अब एउटा सुव्यवस्थित एउटा अग्रगामी विचार बोकेको त्यस्तो वैकल्पिक शक्ति निर्माण गरौँ। त्यो नभएसम्मको निम्ति यी जुन नयाँ र वैकल्पिक भनेर उदाएका शक्तिहरू छन् तिनीहरूको बिचको चाहिँ एउटा सहकार्य गर्ने, मोर्चाबन्दी गर्ने तरिकाले पनि अगाडि बढ्न सकिन्छ भन्ने नै हाम्रो सोच छ। त्यसको निम्ति नै हामी प्रयत्नशील छौँ। मेरो विश्वास के छ भने अब आगामी 84सम्म जनताको यो पुरानो शक्तिहरूप्रति जुन र नेताहरूप्रति वितृष्णा छ, एउटा ठुलो शान्तिपूर्ण विद्रोह हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। त्यसको निम्ति चाहिँ अहिलेदेखि नै नयाँ र वैकल्पिक शक्तिहरूले सहकार्य गर्दै त्यो विकल्प दिने दिशामा जानुपर्छ र त्यसमा म चाहिँ निजी रूपमा र पार्टीको तर्फबाट पनि पूर्ण रूपले चाहिँ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
संविधान मस्यौदा समितिको संयोजक पनि हुनुभयो, त्यो संविधान पनि एउटा ढङ्गले आयो, केही त्रुटिहरू केही अपुगताहरू त छँदैछन् यहाँले पनि भन्नुभएको छ। त्यसको भोलिपल्ट माओवादी पनि त्याग्नुभयो, त्यसपछि लगत्तै तपाईँ नयाँ शक्तिकै विषयमा वकालत गर्दै आउनु भएको छ। तर यहाँसम्म आउँदा लगभग कति 8-10 वर्ष भयो सायद होइन, यसमा जटिलता चाहिँ के देख्नुभयो हजुरले? अब आवश्यकता त त्यो होला, तर नेपाली समाजको विशेषता र यहाँको राजनीतिक ट्रेन्ड कल्चरका हिसाबले पनि चुनौती चाहिँ के के देख्नुभयो यहाँले चाहिँ?
होइन, चुनौती त जहिले नै हुन्छ। चुनौती र समस्याको हल गरेर नै समाधान निस्कने हो। क्रान्ति परिवर्तन भनेको त्यही हो। अग्रगामी सोच राख्नेहरूले ती समस्याहरू के के छन् त्यसको चाहिँ विश्लेषण गरेर समाधान दिने हो। र हामीले जुन संविधान सभाबाट संविधान जारी भएपछि नेपाल चाहिँ अब नयाँ एउटा चरणमा प्रवेश गर्यो।
त्यसको निम्ति पछिल्लो ज्ञान विज्ञानमा आधारित विकसित विचारसहितको वैकल्पिक नयाँ शक्ति चाहिन्छ भनेर हामी सबैलाई अपिल पनि गऱ्यौँ। र म आफू माओवादी पार्टी परित्याग भन्दा पनि मैले चाहिँ करिब 2070 सालमा नै नयाँ शक्तिको खाँचो भनेर माओवादी पार्टीभित्रै मैले बहस चलाएको थिएँ र सकभर त्यो माओवादी पार्टी नै रूपान्तरित होस् भन्ने मेरो चाहना थियो। तर परम्परावादी एकदम केन्द्रीयतावादी ढाँचामा, एउटा व्यक्तिमुखी ढाँचामा बनेका जुन कम्युनिस्ट पार्टी हुन् ती शैली चाहिँ रूपान्तरण हुँदा रहन्छन्। हिजो अन्तर्राष्ट्रिय अनुभव पनि त्यही छ। त्यसले त्यो सम्भव नभएपछि अनि चाहिँ हामी एक्लै एक्लै चाहिँ निस्किएर र माओवादी मात्रै होइन गैर माओवादीहरू समेत मिलेर अगाडि जाउँ भन्ने हामीले प्रयत्न गऱ्यौँ। त्यस क्रममा चाहिँ थोरै कठिनाइ अथवा जटिलता कहाँ नै देखा पर्यो भने अब यो नेपाली समाजको आर्थिक सामाजिक धरातल त असाध्यै न्यून छ। अब हाम्रो चाहिँ गरिबी र बेरोजगारी पनि व्याप्त रूपमा छ, निर्वाहमुखी अर्थतन्त्र कृषिमा आधारित जनसङ्ख्या बढी छ, शिक्षाको पहुँच पनि निकै कम छ, चेतना पनि कम छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो फेरि नेताहरूमा जुन खालको अवसरवादीपन देखियो त्यसले गर्दा चाहिँ यही पुरानै व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र समेत चाहिँ हल्लने हो कि भन्ने जस्तो नि बेला बेलामा त्यसो देखियो। केही नेताहरूले चाहिँ त्यस्ता चाहिँ हरकत पनि गरे। त्यसो भएको हुनाले अलिकति उहाँहरूसँग पनि सहकार्य गरौँ न त भन्ने सदाशयपूर्ण ढङ्गले त्यो व्यवस्था बचाउनुको निम्ति गरेको सहकार्यलाई उहाँहरूले चाहिँ फेरि फर्केर चाहिँ आफ्नैतिर आयो भने जस्तो जुन दुष्प्रचार चाहिँ गरिदिनु भयो र जनताले पनि त्यो ढङ्गले अहिले बुझ्न सकेन। यिनीहरू नयाँ भन्न खोजेका फेरि पुरानैसँग लड्छे भने जस्तो जुन पर्न गयो, त्यसले गर्दा हामीले थोरै घाटा त भएको हो। तर व्यवहारले फेरि के देखायो भने तर उहाँहरूबाट त केही पनि हुँदो त रहेनछ, त्यो त व्यवहार मान्छेले देखिसके। त्यसो भएको हुनाले यसबाट पनि पाठ सिकेर अब ती पुराना शक्तिहरू भित्रका पनि साथीहरू हुनुहुन्छ, माओवादीभित्रै पनि साथीहरू सङ्घर्ष गरेर चाहिँ बसिराख्नु भएको छ, अनि एमाले भित्र पनि ठुलो कुचमुखु देखिन्छ र पछि उदय भएका जुन शक्तिहरू छन् तिनीहरूले पनि स्पष्ट दिशा लिन सकिरहेका छैनन्। यस्तो अवस्थामा चाहिँ मेरो चाहिँ अनुमान चाहिँ के छ भने अब माओवादी एमालेहरू पनि त्यही रूपमा रहँदैनन्। 84सम्म नयाँ ढङ्गले चाहिँ त्यहाँ पनि एक ढङ्गको ध्रुवीकरण हुन्छ र वैकल्पिक नयाँ शक्तिहरूको बिचमा पनि नयाँ ढङ्गको ध्रुवीकरण हुन्छ र यी सबैको बिचबाट चाहिँ पुरानाको विकल्पमा एउटा नयाँ शक्तिको चाहिँ उदय हुन्छ। एउटै दल सके बनाऊ भएछ भने पनि एउटा बृहत खालको चाहिँ एउटा मोर्चा पनि हुनसक्छ भन्ने मलाई लाग्छ। उदाहरणको निम्ति भन्छु म 1975 सालमा भारतमा इन्दिरा गान्धीको ठुलो दबदबा थियो। उनले चाहिँ इमर्जेन्सी लगाएर सबै नेताहरूलाई थुनिन् र चाहिँ उनको विरुद्धमा चाहिँ लेफ्टदेखि राइटसम्मका शक्तिहरू चाहिँ एकताबद्ध भएर आन्दोलन गरेका थिए र काङ्ग्रेसको विरुद्धमा चाहिँ जनता पार्टी बनाएर इन्दिरा गान्धीलाई चाहिँ हराएको थिए। त्यो उनको प्रसङ्ग भयो। तर नेपालमा पनि यो जुन पुराना शक्तिहरू छन्, जुन खालको वितृष्णा छ, यिनीहरूले ज्यादती अति गरेका छन्, अनेक बहानामा सत्तामा जाने, भ्रष्टाचार गर्ने मात्रै काम गरेका छन् र नयाँ पुस्ता जुन वाक्क दिक्क भएको छ, मलाई के लाग्छ भने नेपालमा पनि छिटै चाहिँ त्यस्तो परिस्थिति बन्छ। तर हामीले चाहिँ अगाडि जाने बाटो देखाउनु पर्छ, नत्र के हुन्छ भने पुरानोको विरुद्धमा विद्रोह त हुने, तर अगाडि जाने बाटो देखाउन सकिएन भने त्यो अराजकतामा फस्ने अथवा त्यसबाट चाहिँ फेरि गलत तत्त्वले फाइदा उठाउने खतरा पनि हुन्छ। त्यसले त्यसमा सतर्क हुँदै हामी चाहिँ एउटा अग्रगामी प्रगतिशील लोकतान्त्रिक विकल्प निर्माण गर्ने प्रयत्नमा छौँ।
अघि हजुरले जोड्नु पनि भयो, जस्तै राज्य र परिवर्तन व्यवस्था भनेको जनताको जीवनस्तर उठाउनकै निम्ति हो होइन। तर हामीले अब आंशिक उपलब्धि गरे पनि नेपाल राष्ट्रप्रति अथवा यो मुलुकप्रति आफूले नागरिकले आफूलाई सुरक्षित महसुस गरेनन्, जसका कारण विदेश पलायन धेरै अहिलेको युवा शक्ति होइन धेरै मान्छेहरू बाहिर गएका छन्। किनभने कमजोर राष्ट्रको कमजोर र निरीह नागरिक हुनुभन्दा बाहिर जानु भन्ने जुन मनोविज्ञान बनेको छ नि, यसलाई कसरी फर्काउने? अब यो एउटा त तपाईँले थालेको अभियानले त फेरि चुनौतीसँग लड्ने धेरै जटिलताहरू त होला नि होइन। अब फेरि त्यसको विकल्प विद्रोहलाई पनि हामीले त्यही सही तरिकाले आगामी रोडम्याप र कार्यदिशा देखाउन सकेनौँ भने फेरि फ्रस्ट्रेसनको कुरा पनि हजुरले गरिहाल्नु भएको छ। ठ्याक्क अहिले त त्यही त छ त, पुरानोप्रति फ्रस्ट्रेसन, नयाँ विकल्प नहुँदा नै पलायनको स्थिति आएको। अब यसलाई तत्काल रोक्नका निम्ति तात्कालिक कार्यक्रमहरू के हुन सक्छ? तपाईँले दीर्घकालीन हिसाबले पनि कुरा गर्नुभएको छ, तात्कालिक हिसाबले के हुनसक्छ?
यो युवाहरूको पलायन त मुख्यतः रोजगारीकै निम्ति हो। हेर्नुहोस्, हाम्रो परम्परागत कृषिले अहिलेको युगमा उत्पादनमूलक रोजगारी दिनै सक्दैन। त्यसले बेलैमा हामीले चाहिँ कृषिको चाहिँ वैज्ञानिक भूमि सुधार भनेर जुन संविधानमा लेखिएको थियो त्यो गरेर त्यसलाई चाहिँ कमसेकम जुन अहिले 60% जनसङ्ख्या कृषिमा आश्रित छ त्यसलाई चाहिँ कृषिको आधुनिकीकरण गरेर चाहिँ 15-20%लाई चाहिँ रोजगार एउटा उत्पादनमूलक रोजगारी त्यहाँ सिर्जना गर्ने, बाँकीलाई चाहिँ उद्योग र अन्य सेवा क्षेत्र, पर्यटन, अहिलेको IT, लगायतका क्षेत्रमा चाहिँ स्थानान्तर गर्ने त्यस्तो बृहत योजना बनाएर हामी जानु पर्थ्यो। त्यो नहुँदाखेरि रोजगारीको अवसर नपाएर मान्छे पलायन भएका हुन्। त्यसैले अब हामीले जुन रोडम्याप बनाएका छौँ, पहिले त यी वैकल्पिक राजनीतिक शक्तिहरूले पुरानालाई पहिले विस्थापित गर्नु पर्यो र नयाँ र वैकल्पिक शक्तिहरू सत्तामा आउनु पर्यो र संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी लगायतका र यी आयोगहरूको चाहिँ पुनर्संरचना जस्ता कामहरू गरेर सुशासनको प्रत्याभूति गर्नु पर्यो। अनि चाहिँ हामीले चाहिँ आर्थिक विकासको चाहिँ जो मार्गचित्रमा अहिले नि भने हामीले चाहिँ 5 वर्ष, 10 वर्ष, 20 वर्षको चाहिँ योजना बनाएर नेपाललाई कसरी अगाडि बढाउने त्यो कार्यान्वयन गर्न सकिन्छ। त्यसको निम्ति म फेरि पनि भन्छु, सम्भावना किन बढाएको छ भनेदेखि अहिले त भारत र चीन जुन ठुला अर्थतन्त्र रूपमा आएका छन्, अब आगामी 10 वर्षपछि चीन पहिलो अर्थतन्त्र हुन्छ, भारत तेस्रो अर्थतन्त्र हुन्छ भनिँदैछ। यत्र ठुला अर्थतन्त्र बिचमा हामी छौँ। यी दुइटैसँग सन्तुलित सम्बन्ध राखेर हामीले कसैलाई पनि अहिले नचिड्याउने, हाम्रा चाहिँ अब जुन इतिहासदेखिका समस्याहरू छन् त्यो बारे चाहिँ कूटनीतिक ढङ्गले चाहिँ समस्यालाई हल गर्ने अनि दुवै देशसँग चाहिँ पुँजी र प्रविधिहरू चाहिँ ल्याएर देशभित्र चाहिँ उद्योग धन्दाहरू चाहिँ खोल्ने र रोजगारी सिर्जना गर्ने र हाम्रो जुन जलस्रोत, कृषि, पर्यटन, IT लगायतका जुन तुलनात्मक लाभका क्षेत्र छन् त्यसमा केन्द्रित भएर चाहिँ अर्थतन्त्रको विकास गर्न सक्यौँ भने देशभित्रै पर्याप्त रोजगारी सिर्जना हुन्छ र हाम्रै युवा देशभित्रै बस्छन् र यो सम्भव छ भन्ने मलाई लाग्छ।
अब हामी अन्तमै छौँ। जस्तै अब अलिकति देशभन्दा बाहिर जाउँ, युरोपतिर एउटा खालको द्वन्द्व, युरोप लगायत कतिपय मुलुकहरूमा प्रत्यक्ष वारहरू पनि भइरहेछन्। यसले नेपालको राजनीतिलाई, नेपालको अर्थनीतिलाई पार्ने प्रभाव त छँदैछ। विश्व राजनीति नै कतातिर जान सक्छ, विश्वमा कस्तो खालको स्थिति आउन सक्छ, यो विषयमा अलिकति यहाँको बुझाइ।
अनि यो जुन तपाईँले भन्नुभएको ठिकै भन्नुभएको छ, विश्वमा अहिले जुन को उथलपुथल जस्तो देखिन्छ, अमेरिकामा पनि असाध्यै दक्षिणपन्थी पपुलिस्ट चाहिँ डोनाल्ड ट्रम्प जस्ता मान्छे आएर बडो अनिश्चित ढङ्गका नीति अप्नाइरहेका छन्। यतापट्टि युरोप र मध्यपूर्वमा चाहिँ युक्रेनदेखि गाजा हुँदै यहाँ इरानसम्म जुन अब चाहिँ एउटा युद्धको परिस्थिति जुन बनिरहेको छ, यो सबै हेर्दा चाहिँ के देखिन्छ भने यो चाहिँ अन्ततः पुँजीवादी अर्थ प्रणालीभित्रकै सङ्कट हो। पुँजीवादी अर्थ प्रणाली विकास पनि गर्छ, तर सँगसँगै त्यो यति केन्द्रीकरण त्यो हुनुपछि यति एकाधिकारवादी त्यो बन्न पुग्छ, त्यसले गर्दा असमानता निम्त्याउँछ र बजारको खोजीमा चाहिँ फेरि चाहिँ एकअर्काको चाहिँ बजार खोज्नको निम्ति चाहिँ त्यहाँ युद्ध निम्त्याउँछ। यो चाहिँ एउटा नियम हुन्छ इतिहासको, त्यसैको चाहिँ अभिव्यक्ति अहिले भइराखेको हो। त्यसैले अब विश्वव्यापी रूपमै अर्को राम्रो पक्ष चाहिँ के हो भने यो सूचना प्रविधिले अहिले त हामीलाई सही हाम्रो पकेट पकेटमा चाहिँ स्मार्टफोनहरू छन्, ज्ञानको चाहिँ सूचनाको आदान प्रदान गर्न सकिन्छ र अर्थतन्त्र पनि जसरी चाहिँ विश्वव्यापी रूपमा जोडिएको छ, यो ठिक ढङ्गको चाहिँ एउटा नेटवर्किङ गर्न सक्ने हो भने मात्रै विश्वव्यापी रूपमै जनताले एउटा अग्रगामी प्रकृतिको चाहिँ रूपान्तरण चाहिँ गर्न सक्छन् भन्ने जस्तो मलाई चाहिँ लाग्छ क्या। त्यसैले नेपालले अबको युगमा हामी चाहिँ थिचेर हामी पछाडि पऱ्यौँ, हामी केही गर्न सक्दैनौँ भन्ने होइन कि अब विश्वव्यापी रूपमा नै जुन एउटा उथलपुथलको वातावरण बन्दैछ यसलाई चाहिँ हामीले चाहिँ एउटा अग्रगामी विचारको बलमा नेपालमा यस्तो मोडल चाहिँ हामीले देखाउँ, यो चाहिँ अग्रगामी विकल्प सम्भव छ है। यो पुरानै प्रकारको चाहिँ पुँजीवादी अथवा चाहिँ असाध्यै विकृत भ्रष्ट प्रकारको चाहिँ केन्द्रीकृत चाहिँ जुन कम्युनिस्ट भन्ने यो चाहिँ व्यवस्था हो, त्योभन्दा राम्रो विकल्प चाहिँ दिन सकिन्छ। लोकतान्त्रिक मूल्य मान्यता सहितको उन्नत एउटा समाजवादको विकल्प दिन सकिन्छ भन्ने मोडेल हामीले खडा गर्न सक्ने हो भने मलाई विश्वव्यापी रूपमा पनि त्यसले चाहिँ असर चाहिँ गर्छ। म आफै पनि चाहिँ विश्वका ठुल्ठुला बौद्धिकहरूको एउटा सम्पर्कमा पनि छु। अब अहिलेको इन्टरनेटले चाहिँ त्यसलाई सम्बन्धमा ल्याउँछ पनि, त्यसरी हेर्दाखेरि चाहिँ त्यो दिशातिर गइरहेको चाहिँ म पाउँछु। त्यसैले चाहिँ अहिले जुन युद्धको चाहिँ विभीषिका जस्तो देखा पर्छ त्यसलाई चाहिँ एउटा ठुलो रूपान्तरणकारी परिवर्तनको अवसरमा पनि लगाउनु गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। जस्तै उदाहरणको निम्ति 19औँ 20औँ शताब्दीमा पहिलो विश्वयुद्ध अगाडि यस्तै परिस्थिति चाहिँ बनाएको थियो, ठुलो चाहिँ युद्धको तयारी भएको थियो। लेनिनहरू जस्ता मान्छेहरूले अब युद्ध होइन यसलाई क्रान्तिमा बदलौँ भन्ने जुन नारा दिए र त्यसले नै एउटा नयाँ समाजवादी अभियानको सुरुवात भएको थियो। भलै त्यो समाजवाद असाध्यै केन्द्रीकृत भएर भ्रष्टीकृत भएर चाहिँ टिक्न सकेन। यसबाट समेत पाठ सिकेर अब 21औँ शताब्दीमा एउटा विश्वव्यापी रूपमा नै नयाँ ढङ्गको चाहिँ एउटा लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवादको चाहिँ मोडेल विकास गर्न सकिन्छ, त्यता जान सक्छ भन्ने मलाई चाहिँ लाग्छ।
अब अन्तमा अहिलेको जुन यो सरकारको पनि एक वर्ष पुग्यो, अब टिक्छ टिक्छ भन्ने नाममै टिक्यो अथवा एक वर्ष त्योभन्दा उपलब्धि केही छैन भन्ने नै जनताको त्यो मत छ। यहाँले कसरी हेर्नु भएको छ सरकारको गतिविधिलाई? यो लास्ट प्रश्न, यसैमा टुङ्ग्यौँ, कसरी हेरिरहनु भएको छ?
अब काङ्ग्रेस, एमाले, माओवादी र उहाँहरूका तीन प्रमुख नेताहरू जुन पालै पालो गत 10 वर्षदेखि सत्तामा बसिरहनु भएको छ, म्युजिकल चेयर जस्तो, त्यसले त केही पनि परिवर्तन त ल्याएन। न त आर्थिक विकास भएर रोजगारीको सिर्जना भयो, न भ्रष्टाचार नियन्त्रण भएर सुशासनको प्रत्याभूति भयो, न चाहिँ विभिन्न जनवर्गहरूका समस्याहरू हल भयो, त्यो केही पनि भएन। त्यो कारणले गर्दा यो अनुभवले त अब के देखाइयो भने उहाँहरूबाट हुँदैन भन्ने पो पुष्टि भयो त। किनकि सुरुमा काङ्ग्रेस र सुरुमा माओवादी र एमालेको चाहिँ धन्य दुई तिहाईको सरकार थियो, त्यो पनि 3 वर्षभन्दा बढी चलेन। बिचमा फेरि माओवादी र काङ्ग्रेसको सरकार 2-3 वर्ष चाहिँ चल्यो, पहिले शेरबहादुरजीको नेतृत्वमा, पछि प्रचण्डको नेतृत्वमा, त्यसले नि खासै परिवर्तन केही पनि ल्याएन। अहिले एक वर्षदेखि फेरि चाहिँ दुई ठुला पार्टी काङ्ग्रेस र एमालेको संयुक्त सरकार छ, त्यसले नि 19 को 20 बाहेक केही गर्न सकेन। भन्ने यो घटनाले त के पुष्टि गर्यो भने उहाँहरूबाट हुँदैन भन्ने पुष्टि चाहिँ गर्यो। त्यसले चाहिँ नयाँ र वैकल्पिक शक्तिको उदयको निम्ति चाहिँ एउटा बलियो चाहिँ आधार चाहिँ तयार पारेको छ। त्यस अर्थमा चाहिँ उहाँलाई नकारात्मक ढङ्गले चाहिँ धन्यवाद दिनुपर्छ भन्ने मलाई लाग्छ।
ल, धन्यवाद।
देखाउनेहरूभन्दा फरक। ratomashi.com।